यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस च्यानलमा। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ शिक्षक सेवा आयोग प्रथम पत्र तयारी गर्नुभएका सम्पूर्णको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरूको सगालो सेट 18 लिएर आएको छु, जुन आउँदै गरेको चाहिँ शिक्षक सेवा आयोग प्रथम पत्रको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ चाहिँ सेट 18 क्वेसन नम्बर 1 बाट। 1मा के रहेको छ त? सोह्रौँ योजनाको मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन्? यहाँ हामीहरू मुख्य प्राथमिकताका विषयहरू हेर्न सक्छौँ। यसको उत्तर भनेको सुशासन र सबल लोकतन्त्र हो। क्वेसन नम्बर 2 रहेको छ, नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो त? सबैभन्दा बढी उत्पादन हुने बाली भनेको धान हो। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। अब यहाँ भनाइहरू दिएछन्। एमा दिएछ नेपालमा मङ्सिर 1 गते उद्योग दिवस मनाइन्छ, यो पनि ठिक छ। बीमा छ नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो, यो पनि ठिक छ। सीमा छ नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो, यो पनि ठिक छ। अर्थात् सबै ठिक रहेको छ। क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। जलवायु परिवर्तनको प्रभावबारे विश्वकै ध्यान आकर्षण गराउनको लागि मन्त्री परिषदको बैठक कालापत्थरमा कसको अध्यक्षतामा बसेको थियो त? यो कसको अध्यक्षतामा बसेको थियो त? माधव कुमार नेपालको अध्यक्षतामा बसेको थियो। त्यति बेला उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। क्वेसन नम्बर 5 रहेको छ, नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ त? यो गोबर ग्यासको लागि जर्मनीले चाहिँ उपलब्ध गराउँदै छ सहयोग। त्यसै गरी क्वेसन नम्बर 6 मा जान सक्छौँ हामी। 6 मा के छ त? विश्व शान्तिका अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? यो युएनओ अर्थात् संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय भनेको अमेरिकाको न्युयोर्कमा रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। 7 मा के छ त? तल दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो? अब यहाँ विश्व खाद्य परिषद दिएछ, यो पनि होइन। विश्व संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय यो पनि होइन। संयुक्त राष्ट्र सङ्घीय महिला विकास कोष यो होइन। यो विश्व बौद्धिक सम्पत्ति सङ्गठन यो चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो। अब क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देशका मध्ये कुन हो त? यो क्षेत्रफलको हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका भनेको हाम्रो नेपालगञ्ज उपमहानगरपालिका हो। त्यसै गरी क्वेसन नम्बर हामी 9 मा जान सक्छौँ। 9 मा के रहेको छ त? पछिल्लो समय निकै प्रयोगमा आएको च्याट जीपीटी कहिलेदेखि सञ्चालनमा आएको थियो त? यो च्याट जीपीटीको सञ्चालन भनेको 30 नोभेम्बर 2022बाट चाहिँ सञ्चालनमा आएको थियो। यसै गरी क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के छ त? पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलको तहको जोडा मिलाउनुहोस्। अब निम्न मण्डल भनेपछि हाम्रो पृथ्वीको सतहदेखि 16 किलोमिटरसम्म रहेको छ। त्यसै गरी समताप मण्डल भनेको 16 किलोमिटरदेखि 50 किलोमिटरसम्म रहेको छ। वायुमण्डल भनेको अब 720 किलोमिटरदेखि अन्तरिक्षसम्म रहेको छ भने मध्यमण्डल भनेको 50 किलोमिटरदेखि 80 किलोमिटर रहेको छ। अर्थात् सी अप्सन ठिक रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। 11 मा के रहेको छ त? क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेश उपयुक्त क्रम छनौट गर्नु। अब ठुलोबाट सानो यहाँ भनेपछि अफ्रिका ठुलो हो, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका। र डी अप्सन ठिक रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 12 मा जान सक्छौँ। 12 मा के रहेको छ त? क्षेत्रफलका हिसाबले संसारको सबैभन्दा सानो देश कुन हो त? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो देश भनेको हाम्रो भ्याटिकन सिटी रहेको छ, अर्थात् सी अप्सन ठिक रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 13 मा जान सक्छौँ। 13 मा के छ त? भारत र चीन पश्चात नेपालबाट सबैभन्दा नजिक पर्ने देश कुन हो त? यो भारत र चीन पश्चात सबभन्दा नजिक पर्ने देश भनेको बङ्गलादेश रहेको छ। अब यसै गरी क्वेसन नम्बर हामी 14 मा जान सक्छौँ। कोशी नदीका 7 सहायक नदीहरूको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन हो त? यो पूर्वदेखि पश्चिमसम्मको उपयुक्त क्रम भनेको तामोर, अरुण, दुधकोशी, लिखु र तामाकोशी, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 15 मा जान सक्छौँ। 15 मा के छ त? प्रसिद्ध कैलाशकोट भवन कसले निर्माण गरेका हुन् त? यो कैलाशकोट भवन भनेको अंशु वर्माले गरेका हुन्। यसै गरी क्वेसन नम्बर हामी 16 मा जान सक्छौँ। युनेस्कोद्वारा अगाडि सारिएको शिक्षाका 4 स्तम्भहरूमध्ये कुन स्तम्भले व्यक्तिको व्यक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिन्छ त? यो गर्नको लागि सिकाइले चाहिँ व्यक्तिको व्यक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिन्छ। यसै गरी क्वेसन नम्बर 17 रहेको छ, सबैभन्दा पहिला विक्रमसम्म 2031 सालमा शिक्षा दिवसको नारा तय गरिएको थियो। उक्त नारा के थियो त? उक्त नारा भनेको शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाले वञ्चित हुन नपरोस्, यो थियो। यसै गरी क्वेसन नम्बर हामी 18 मा जान सक्छौँ। हर्लकले मानव जन्म पूर्वको विकासात्मक अवस्थालाई गरेको विभाजनमा तलका मध्ये कुन चरण छैन त? यो बीज अवस्था छ, भ्रूण अवस्था छ, गर्भावस्था छ, यो संवेदिक अवस्था छैन, अर्थात् डी अप्सन ठिक रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 19 मा जान सक्छौँ। 19 मा के छ त? दुखदपूर्ण र लापरवाहीको उमेर भनेर मानव जीवनको कुन अवस्थालाई चिनिन्छ त? यो दुखपूर्ण र लापरवाही उमेर भनेको उत्तर बाल्यावस्थालाई चिनिन्छ। अब यसै गरी क्वेसन नम्बर हामी 20 मा जान सक्छौँ। विकासात्मक मानव मनोविज्ञान क्षेत्र अन्तर्गत गर्भधारणबाट मृत्युसम्मका मानिसहरूको डट पक्षको परिवर्तनको अध्ययन गर्छ भनेको एकल र सामूहिक पक्षको परिवर्तनको अध्ययन गर्छ। क्वेसन नम्बर हामी 21मा जान सक्छौँ। कुनै पनि बालबालिकालाई नवीन विषयवस्तु सिकाउन पुनर्बल, पुरस्कार, दण्ड सजाय, पृष्ठपोषण जस्ता तत्त्वहरू प्रयोग गरिन्छ भने त्यो सिकाइमा कस्तो प्रयोग भएको मानिन्छ? त्यो भनेको मनोवैज्ञानिक तत्त्वको प्रयोग भएको मानिन्छ। क्वेसन नम्बर हामी 22मा जान सक्छौँ। 22मा के छ त? विद्यार्थीलाई कुनै पाठ वा कथाको सम्पूर्ण अंश कण्ठ पार्नका लागि त्यसको सुरुदेखि अन्त्यसम्म एकैपटक सम्पूर्ण पाठको अभ्यास गराउनुलाई कस्तो अभ्यास भनिन्छ त? सघन अभ्यास भनिन्छ। क्वेसन नम्बर हामी 23मा जान सक्छौँ। विद्यालय हाताभन्दा बाहिर बजेको बाजाको आवाजलाई घन्टीको आवाज ठानी विद्यार्थीहरू दौडेर कक्षा कोठाभित्र जानुलाई सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको कस्तो विशेषता हो त? यो उत्तेजना सामान्यीकरण विशेषता हो। अब क्वेसन नम्बर हामी 24मा जान सक्छौँ। स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ त? स्वाभाविक उद्दीपक भन्नाले आंशिक या पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक हो। क्वेसन नम्बर हामी 25मा जान सक्छौँ। 25मा के छ त? नेपालमा स्थानीय पाठ्यक्रम सम्बन्धी विद्यमान नीतिगत व्यवस्थामा देहका मध्ये कुन पर्दैन त? यसमा चाहिँ आधारभूत कक्षा 4 देखि 8 मा मातृभाषा यो पर्दैन। स्थानीय विषयका लागि वार्षिक 500 घण्टा छुट्याएको छ, यो पर्दैन। क्वेसन नम्बर हाम्रो 26 रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 समावेशी तथा विशेष शिक्षाका लागि तय गरेको नीतिमध्ये तलका मध्ये कुन हो त? यो 76ले तय गरेको नीति भनेको आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछाडि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने। क्वेसन नम्बर हामी 27मा जान सक्छौँ। 27मा के छ त? शिक्षकले एक शैक्षिक सत्रभरि पढाउने पाठको क्रमलाई पाठ्यक्रमको कुन अर्थको रूपमा लिन्छ त? यो सङ्कुचित अर्थको रूपमा लिन्छ। क्वेसन नम्बर हामी 28मा जान सक्छौँ। बदलिदो परिस्थितिमा शिक्षण सिकाइका लागि नवप्रवर्तन र सृजनशीलताको प्रयोग किन आवश्यक छ त? शिक्षालाई समय सान्दर्भिक र गुणस्तरीय बनाउनको लागि नवप्रवर्तन र सृजनशीलताको प्रयोग आवश्यक छ। क्वेसन नम्बर हामी 29मा जान सक्छौँ। देहका मध्ये कुन योजना केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि तयार गर्छ भनेको एकाइ योजना। अरू सबै चाहिँ स्कुलले गर्छ, कार्यपत्र, कार्ययोजना र पाठ्ययोजना। त्यसै गरी क्वेसन नम्बर 30 रहेको छ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ त? आकलन भनिन्छ। क्वेसन नम्बर हामी 31 मा जान सक्छौँ। 31मा के छ त? हाल प्रचलनमा रहेको लेटर ग्रेडिङ प्रणाली अनुसार कुनै विद्यार्थीले नेपाली विषयमा B+ grade प्राप्त गरेकोमा सोको उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ त? B+ grade भनेको उत्कृष्ट हो। क्वेसन नम्बर हामी 32मा जान सक्छौँ। 32मा के छ त? तपाईँले अङ्ग्रेजी शिक्षण गर्ने कक्षा 5मा तमाङ, नेपाली, गुरुङ, शेर्पा, लिम्बू मातृभाषा भएका विद्यार्थीहरू अध्ययन गर्छन्। यस्तो अवस्थामा तपाईँ कुन भाषालाई शिक्षण सहजीकरणको माध्यम बनाउनुहुन्छ भनेको अङ्ग्रेजी भाषालाई नै अध्ययनको माध्यम बनाउँछु, किनभने अङ्ग्रेजी भाषामा अङ्ग्रेजी नै चाहिन्छ। क्वेसन नम्बर हामी 33मा जान सक्छौँ। शिक्षणलाई प्रभावकारी र नतिजामुखी बनाउन शिक्षकले कक्षा कोठामा प्रभावकारी सञ्चार गर्ने उपयुक्त तरिका देहका मध्ये कुन हो त? यसमा विद्यार्थीका जानकारी तथा अनुभव ग्रहण गर्ने, विद्यार्थीहरूको विचारको सम्मान गर्ने, समानुभूतिपूर्ण व्यवहार गर्ने र माथिको सबै नै पर्छ यसमा। क्वेसन नम्बर हामी 34मा जान सक्छौँ। 34मा के छ त? शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण मान्ने घटना अध्ययनको शिक्षा क्षेत्रमा प्रभावकारी उपादेयता देहका मध्ये कुन हो त? यो भनेको एकै अध्ययनले विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउन शिक्षकलाई मद्दत गर्ने। क्वेसन नम्बर हामी 35मा जान सक्छौँ। विषयगत शिक्षकले कार्यमूलक अनुसन्धान गर्न समस्याको पहिचान गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो त? यसमा समस्याको छनौट गर्दा उपयुक्त र सान्दर्भिकतालाई ध्यान दिने, अनुसन्धानमा आफ्नो रुचिको ख्याल गर्ने, प्राथमिकताका आधारमा समस्या समाधानको योजना निर्माण गर्ने, सबै पर्छ। क्वेसन नम्बर हामी 36मा जान सक्छौँ। Which of the following is disadvantage of ICT? अब डिसएडभान्टेज भनेको फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी, यो भनेको डिसएडभान्टेज। क्वेसन नम्बर 37मा जान सक्छौँ। Which of the following is the main advantage of using ICT in education? यो भनेको improve concentration and comprehension. Question number 38मा जान सक्छौँ। To close the active document you can press Ctrl+W हो। अनि क्वेसन नम्बर 39 रहेको छ। Which of the following is the web address to login EMIS भनेको emis.ceherd.gov.np हो। क्वेसन नम्बर 40 रहेको छ। What is the PMT related to in EMIS? यो भनेको स्कलरसिप हो। क्वेसन नम्बर 41 रहेको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता लिन सक्छिन् त? अङ्गीकृत नागरिकता हो। क्वेसन नम्बर हाम्रो 42 रहेको छ। 42मा के छ त? राष्ट्रिय परीक्षा बोर्डले लेखा परीक्षण गर्ने काम कसले गर्ने व्यवस्था शिक्षा ऐन 2028 मा उल्लेख गरेको छ त? महालेखा परीक्षकद्वारा। क्वेसन नम्बर 43 मा रहेको छ, शिक्षा नियमावली अनुसार विद्यालयले थप कर्मचारी नियुक्ति गर्नु परेमा सोको कार्यविधि कसले बनाउन सक्ने प्रावधान छ त? विद्यालय व्यवस्थापन समितिले। क्वेसन नम्बर हाम्रो 44 रहेको छ, शिक्षा सेवा आयोगको नियमावलीमा उल्लेखित अनुसूची हेरफेर तथा संशोधन गर्नु परेमा देशका मध्ये कसले गर्न सक्ने व्यवस्था रहेको छ त? शिक्षा मन्त्रालयले। क्वेसन नम्बर 45 रहेको छ, विद्यार्थीको नामथर जन्ममिति संशोधन गर्नु परेमा सिफारिस उपलब्ध गराउने निकाय तलका मध्ये कुन हो त? वडा समितिले हो। क्वेसन नम्बर 46 रहेको छ, एउटा विद्यालयमा भएका विद्यार्थीहरूको कुल विद्यार्थीको एक तिहाई केटी रहेका छन्। यदि केटीहरूको सङ्ख्या 140 जना छन् भने जम्मा विद्यार्थी सङ्ख्या कति रहेको छन्? यदि एक तिहाई केटी छन् भने जम्मा विद्यार्थी भनेको 420 हो। क्वेसन नम्बर हाम्रो 47 रहेको छ, राजुले एउटा वस्तु 9600 मा किनेर 5% घाटामा बेचेका छन् भने सो वस्तुबाट उनले अर्को वस्तु किन्ने र 5% नाफा बेचे भने समग्रमा लाभ वा हानि कति भयो त? रु 24 घाटा भयो। क्वेसन नम्बर 48 रहेको छ, भरियाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिसाउने लट्ठीलाई के भनिन्छ त? तोकमा भनिन्छ। क्वेसन नम्बर हाम्रो 49 रहेको छ, किताबको च्याप्टर, कोठाको झ्याल, घरको भान्सा भने जस्तै हवाई जहाजको के हुन्छ त? ककपिट हुन्छ। क्वेसन नम्बर 50 रहेको छ, यदि पेन्टलाई 34128 ले कोड गरिन्छ भने एसेप्टलाई कतिले कोड गरिन्छ त? 455978 ले गरिन्छ।
कामना। यदि भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि अनि जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्त।